दारी फुले बैसैमा चस्मा लाउँछौ पर, दुई दिन गाउँमै बस्दैनौ सिकिहाल्छौ ल र, 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने।
राजालाई डबल बधाई चाहिन्छ।
होइन, उहाँलाई नचाउने चक्करमा मलाई धेरै गाह्रो भयो।
त्यही गल्लीमा हिँड्छु आउँछु नयाँ केही छैन, सुनाउन के तिमीलाई भन्नु त्यो पनि थाहा छैन। त्यही गल्लीमा हिँड्छु आउँछु नयाँ केही छैन, कोसिस अझै गर्दैछु तर प्रगति भएको छैन। राम्रो ठाउँमा उसले लग्छ होला मैले भन्दा, चिसो तिमी नखानु खोकी लाग्छ है चन्दा। आज भोलि हाम्रो कुरा खासै हुँदैन, थोरै थोरै मेरो न्यास्रो लाग्छ कि लाग्दैन। यो जिन्दगीले कहाँ पुर्यायो के गर्ने कहिले भेट्ने खै।
त्यो पनि कता कता कसै कसैकोसँग त अनुहारै
स्वागत छ हजुर तिनैजनालाई।
Thank you so much.
धन्यवाद, thank you.
Thank you so much.
अनि हजुरलाई त once again happy birthday.
Thank you so much भन्नु पर्यो।
कस्तो हुँदैछ बर्थडे?
यस्तो जाडो भइरहेछ होइन, अब अल्मोडा दाई हुनुहुन्छ, हिमाल सागर दाई हुनुहुन्छ होइन।
होइन सुषमाजीले वान्स अगेन ह्याप्पी बर्थडे भनेर सोच्नुभयो योभन्दा।
मैले बिहानै फोनमा गरेँ।
ए त्यही भएर ए म त एक वर्ष अगाडिको बर्थडे फेरि वान्स अगेन भनेर अहिले भन्नुभयो, त्यही भएर फेरि बढ्दै हुनुहुन्छ कि उहाँ अझै भनेर।
म अहिले चाहिँ अब 15बाट 16 लागेँ होइन, अब चाहिँ फेरि अर्को वर्ष 16बाट 15मै आउँछु म फेरि।
हजुर थाहा छ। हस्, ओके। सो अनि हजुरलाई कङ्ग्रेचुलेसन ट्रेन्डिङ 1बाट लिएर 2, अनि त्यस्तै गरेर हजुरको अर्को पनि गीत चाहिँ 4मा छ ट्रेन्डिङमा।
हजुर लिरिकल पनि ट्रेन्डिङमा आएको छ, त्यसको लागि thank you so much सबै अडियन्सले गरेर हो होइन।
या
ओटिभीका सब्सक्राइबर अडियन्स अनि रमाइलो छ अनलाइन टिभीको सब्सक्राइबर अडियन्स सबैलाई धेरै धेरै धन्यवाद। हेर्नु भएको छ भने गएर हेरिहाल्नु होला।
ओके, सो बर्थडे कस्तो हुँदैछ सचिनजी?
बर्थडे एकदम जाडो जाडोको मौसम छ होइन, अब मेन हामीलाई भन्दा पनि अल्मोडा दाईलाई चाहिँ जाडो भएको महसुस भइरहेछ, कोट पनि पातलो छ होइन।
हिमाल दाइलाई पनि जाडो,
मलाई
हिमाल दाईलाई चाहिँ अब ज्याकेट ठुल्ठुलो मोटो मोटो छ, दाईको चाहिँ साह्रै चिन्ता लागिरहेको छ क्या, उहाँलाई चाहिँ म दाईलाई सोध्नु पर्ला आज जाडो कस्तो हुँदैछ, बर्थडे कस्तो हुँदैछ भनेर।
अनि म पनि भर्खर 14 पुगेर 15 लागेको हो सर। यो अब एक
सबैजना 15 नै हुन्छ किनभने तपाईँहरू हुन्छ नि गीत पनि त्यत्तिकै या दाइ
त्यो चाहिँ हो, सबैभन्दा सानो त मै हो है, फेरि सानो चाहिँ मै नै हो। यता अब
सबभन्दा ठुलो म।
दाइलाई बर्थडे, ह्याप्पी बर्थडे है दाइ।
Thank you, thank you.
यो मित्रताको कुरा गरौँ ल, कति भयो
हामीहरू चिनजान त उहाँको काम मैले पनि हेरेको हो, हिमाल सागरजीको काम पनि मैले धेरै नैपल्ट हेरिरहेको हो। हामीलाई च्यानलहरू पनि होइन, जसले गीतहरू पब्लिस गर्नुहुन्छ उहाँहरू पनि एउटै हो। त्यो हिसाबले हाम्रो कामको हिसाबले चिनजान चाहिँ अगाडिदेखि नै हो। तर यो व्यक्तिगत रूपमा भेटघाट आशिषजीको आज बर्थडे पनि हो, 16th birthday, त्यसमाथि पनि यो माहौलमा चाहिँ फेरि पर्सनल्ली पनि भेटघाट हुने मौका पाएको छ। उहाँ सबै त
लगभग, कति भयो हजुरहरूको चाहिँ?
हाम्रो चिनजान भएको।
धेरै भइसक्यो होइन, एकदमै हामी वर्षौँदेखि चिनजान हौँ होइन। र आज चाहिँ मैले मेरो यो जुन यो खासै फेरि एक सरप्राइजिङ बर्थडे भन्नु पर्ला यसलाई होइन, एकदमै आकस्मत भएको बर्थडे हो यो होइन, कुनै बिना प्लानिङ भएको। हाम्रो हिमाल सागर दाईले चाहिँ, मेरो प्यारो दाईले चाहिँ एकदम सरप्राइज दिनुभएको हो यो चाहिँ होइन। सो अनि यो मित्रता भन्दा पनि अब आज दाईहरूलाई चाहिँ मैले मेरो यो बर्थडेको दिन अल्मोडा दाईलाई, हिमाल सागर दाईलाई अनि हामी जति पनि हाम्रो सबैजना यहाँ टिमहरू देख्दाखेरि चाहिँ मलाई चाहिँ एकदम सरप्राइज पनि भइरहेछ र एकदम खुसी पनि लागिरहेछ।
गदगद पनि भइरहेछ।
आशिष आज विशेष गरी चाहिँ हजुरले कसलाई सम्झिराख्नु भएको छ यो बेलामा चाहिँ?
विशेष गरी त अब यो बेला सम्झिने भनेको त अब अभियसली अब सबैजना सम्झिन्छ, सम्झिने भन्नाले त सबैजना सम्झिन्छ नि होइन, अब पर्टिकुलरली यसलाई मात्रै सम्झिन्छु म भन्ने त हुँदैन होइन।
है, यो मालमा छुट्टिनु भएको कोही हुनुहुन्छ होला नि त, तपाईँको मनमा लागेको कोही यसो?
त्यो चाहिँ अलिकति अब स्पेसल वान भनेर त्यस्तो भन्नाले अब म मिस त सबैजनालाई गरिरहेको छु मैले एकदमै होइन।
हिमाल दाइ हाँसिरहनु भएको छ केही छ
अनि त्यस्तो स्पेसल वान भन्नाले मेरो प्यारो दर्शक श्रोता नै मेरो लागि हरेक पल स्पेसल वानै हुनुहुन्छ। आज उहाँले गर्दाखेरि कारण नै आज हामीहरू यहाँ छौँ, म स्पेसल यहाँ छु, आज दाइको अगाडि उभिन पनि पाएको छु आज होइन। अब हिमालयको अगाडि पनि अगाडि उभिन पाएको छु।
दाइको त कुरै छोडिदिनु।
सो सब मलाई स्पेसली म मेरो दर्शक श्रोताहरू होइन, मेरो सबै फ्रेन्ड्सहरूलाई एकदम मिस गरिरहेको छु मैले।
दाइ हजुरहरूको त प्रायः हामीले फोटोदेखि लिएर हजुरको स्टोरी हेर्ने हो भने तपाईँहरू बाहिर पनि सँगै ट्राभल गरेर हुन्छ, कन्सर्टहरूमा पनि तपाईँहरू दुवैजनालाई हामीले मोस्टली देख्ने गर्छौँ। किन यति धेरै घनिष्ठ हो तपाईँहरू चाहिँ हुन्छ नि? नत्र सङ्गीत क्षेत्रमा कतिजना त एकअर्काको डाहा गर्ने ओहो भन्ने टाइपको हुन्छ, अलिकति जेलस हुने, एक दुई दिन रिलेसन राम्रो छ नि पछि बिग्रिँदै जाने पनि हुन्छ, तर तपाईँहरूको चाहिँ एकदमै अटुट देखिरहेका छौँ क्या हामीले।
त्यसलाई निर्मूल पार्ने एउटा उद्देश्यले नै खास यो चाहिँ हामीले आयोजना गरे हो खासमा दाजुभाइले होइन। एक्चुअली के छ भन्दाखेरि अब भाइसँग पनि मेरो चाहिँ नि परिचय भएको 1 इयर भयो है, 1 इयर भयो जस्तो लाग्छ मलाई। फर्स्ट हाम्रो अस्ट्रेलियाको टुर थियो, त्योभन्दा अगाडि एउटा बागबजारमा उहाँसँग मेरो भेटघाट भएको थियो। अनि उहाँले मलाई एकदमै पोलाइटनेस प्लस एकदमै हुन्छ नि अब उहाँको बिहेभै मलाई मन परायो खासमा होइन। अनि एक त अब उहाँको सबै कुराहरू हुन्छ नि अब घुलमिल छिट्टो हुने अनि एकदमै रेस्पेक्ट गर्ने, त्यो मलाई मन पऱ्यो। त्यसपछि हामी कफी टाइममा भेट्यौँ, कफी टाइममा भेटिसकेपछि त एकदमै आत्मीयता भयो भनौँ न। अनि अब उहाँ त्यतिखेर अब एकदमै न्यू कमर पनि हुनुहुन्थ्यो होइन। अब मैले गर्न सक्ने एउटा सपोर्ट, मैले दिन सक्ने एउटा सल्लाह, एउटा सुझाव चाहिँ नि होइन आउँदै गरेको अब एउटा आगन्तुकहरूलाई चाहिँ त्यो हुन्छ नि। अब म पनि कुनै दिन त म नयाँ थिएँ नि त होइन, मलाई त्यो एउटा सपोर्टको खाँचो थियो। त्यसरी हामी कफी टाइममा भेट्दा भेट्दै दाजुभाइको घनिष्ठता बढ्यो। त्यसपछि हामी युरोप टुरमा सँगै भयौँ, युके हामी सँगै भयौँ, नेपालको विभिन्न कन्सर्टमा हामी सँगै भयौँ होइन। अनि अहिले चाहिँ नि अब म एक्लै पनि कन्सर्टमा गएँ भने नि आशिषजी चाहिँ आउनु भएको छैन भनेर भन्ने भइसक्यो क्या। तर यो राम्रो कुरा हो होइन, किनभने अब तपाईँले सही भन्नुभयो, हाम्रो इन्डस्ट्रीमा मात्रै नभएर हुन्छ नि अब पर्सनल लाइफदेखि लिएर सबै कुराहरूमा हुन्छ नि। अब कस्तो भन्दाखेरि यो चाहिँ एउटा चाहिँ मनमुटाव एउटा त्यो चाहिँ हुन्छ नि होइन, तर यसलाई चाहिँ किल गर्दै अगाडि बढ्नुपर्छ भन्ने एउटा यो दाजुभाइको एउटा सम्बन्धले पनि देखाउँछ।
के सुझाव चाहिँ दिन चाहन्छ र कसरी विस गर्न चाहनुहुन्छ? आज क्यामेरा पनि यही छ होइन, अडियन्सले हेरिरहनु भएको छ।
आशिष भाइलाई अब बर्थडेको धेरै धेरै शुभकामना दिन चाहन्छु। मैले बिहानै पोस्ट पनि गरेको छु उहाँको नै मेरो सुन्दर एउटा फोटो होइन। र त्यसपछि भनेको उहाँले जुन एउटा यो म्युजिक क्षेत्रमा फड्को मार्नु भएको छ, आज एक वर्षमै उहाँलाई आशिष सचिन भनेर यति धेरै उहाँको शुभचिन्तक हुनुभएको छ र धेरै उहाँले चाहिँ फड्को मार्नु भएको छ र अझै नेपाली साङ्गीतिक क्षेत्रमा यस्तै राम्रो राम्रो गीतहरू उहाँले पस्कँदै जानुहोस् र उहाँलाई शुभकामना दिन चाहन्छु। उहाँलाई यति छोटो समयमा उहाँले वास्तवमा भन्नुपर्दाखेरि एकदमै एउटा क्वालिटीको गीतहरू पस्कनु भएको छ र यस्तै नै दर्शक श्रोताहरूको हृदयमा बस्न सफल हुनुहोस् भनेर आउँदो दिनको लागि चाहिँ म शुभकामना दिन चाहन्छु उहाँलाई।
दाइ हजुर
फर्स्ट अफ अल त आशिषजीलाई उहाँको बर्थडेका हार्दिक एकदमै शुभकामना छ है।
16 वर्ष लागेकोमा होइन,
तर उहाँ अब यति हम्बल मान्छे हुन्छ भनेर मलाई पर्सनली थाहा थिएन, मेरो व्यक्तिगत रूपमा आज नै भेटघाट भएको होइन त सर।
Thank you so much दाइ। एकदम एकदमै
त्यही भएर यति रमाइलो माहौलमा सबैजना साथीभाइहरू, हिमालजी सबैसँग यो माहौलमा भेटघाट हुनु पाउँदा यो नै मेरो लागि एकदम खुसीको कुरा हो होइन। अब बिस्तारै चिनिने मौका पाएको छौँ, साङ्गीतिक क्षेत्रबाट त चिनेकै नै हो, अब व्यक्तिगत रूपमा पनि भेटघाट भएको छ। अझै हाम्रो घनिष्ठता, हाम्रो यो जुन भाइचारा छ यसको अझै बढोस् भन्ने चाहिँ मलाई अपेक्षा छ सर।
यो त सुरुवात मात्र छ होइन, एकदम जहिले पनि अब
हुन्छ नि अब अहिले त्यो समय नै अब हजुरकै गीतको छ, ट्रेन्डिङमा हजुरकै गीत छ भने चन्दाजीलाई चाहिँ कतिको मिस गरिरहनु भएको छ?
मैले अघि नै नानुलाई अघि नै पनि भनेको थिएँ मैले, चन्दा भनेको त धेरैजनाको जीवनमा मेल खान गएको छ। चन्दाजीहरू कति रिक्वेस्ट आइरहेको छ, मेसेज यो
होइन, यो इभेन्टमा चाहिँ त्यो अघिको कुरा त छुट्टै भइहाल्यो होइन, अहिले त हामी इभेन्टमा छौँ नि त।
त्यो त चन्दाजी जुन मैले नाम प्रयोग गरेको छु त्यो त एउटा काल्पनिक पात्र हो, वास्तविक जीवनमा कसैको मेल खान गएकोमा संयोग मात्र हुनेछ। त्यही भएर कसैको लाइफमा पर्सनली पर्न गएको घटना हो भने चाहिँ संयोग मात्रै हुनेछ, त्यसको लागि म माफी चाहन्छु। तर सबै नयाँ पुस्तादेखि लिएर सबै अडियन्सले गीत मन पराइदिनु भएको छ, न्यास्रो कहिले भेट्ने खै टु, त्यसको लागि फेरि सबैजनालाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। धेरैजनाको हात छ, तपाईँहरूको पनि हात छ यसमा, यो गीतलाई यति अगाडि ल्याइदिनुमा, त्यसको लागि thank you so much.
हामीले साइडमा देखिरहेको छौँ सागरजी पनि बसिरहनु भएको छ, सागरजीलाई पनि यहाँ आउन भन्न चाहन्छु म। सो ओके,
आहा, के छ?
यो पनि घनिष्ठ हो एकदमै।
मेरो हाम्रो यहाँ मुटु हो, मेरो मुटु नै हो।
हाम्रो त ग्रुपै हो नि,
मुटु कसरी जोडिन पुग्यो
यसको धेरै कहानी छ होइन मुटु।
हाम्रो धड्कन सँगसँगै धड्किएको कारणले मुटु जोडिन पुग्यो हो।
यो मित्रता कसरी भयो अलिकति भनिदिनु न, अलिकति हुन्छ।
यो मुटु जो हजुर आशिष चाहिँ लाइक हामी प्रेम नलाउने भन्दा नि अगाडिदेखि नै भेटघाट हो हाम्रो, र खासै राम्रो भन्दा नि दोस्ती चाहिँ त्यति साह्रो थिएन।
भेटघाट अगाडि भयो,
यो एक कान दुई कान मैदानबाट चाहिँ हाम्रो दोस्ती अझै बढ्यो।
अझै बढ्यो।
यति बिजी हुन्छ सागरजी, बोल्ने फुर्सद पनि छैन, फोन आइहाल्छ।
र first of all happy birthday अनि
Thank you.
दाइलाई कङ्ग्रेचुलेसन।
कङ्ग्रेचुलेसन। हाम्रो त daily भेटघाट हुन्छ नि राजा
Thank you so much. हाम्रो त डेली
मेरो तर्फबाट पनि एकदमै कङ्ग्रेचुलेसन दाइलाई।
र हामी।
आज वास्तवमा भन्ने हो भने अल्मोडा दाइसँग आज मैले यसरी प्रत्यक्ष भेट्न पाएको छु, आफूलाई एउटा एकदम गर्व पनि लागेको छ।
thank you so much Ashishji,
यसरी आइदिनु पनि भयो मेरो बर्थडेमा, यसरी सँगै सेलिब्रेट गर्न मौका पनि पायो। हजुरलाई यो चाहिँ एकदमै धेरै धेरै चाहिँ एकदमै म Hartley नै होइन thank you भन्नु पनि चाहन्छु।
thank you so much for inviting me sir.
उहाँको म एउटा फ्यान पनि हो क्या दाइको। मलाई दाइको पहिलादेखि नै मैले उहाँलाई चाहिँ हेर्दै आइरहेको थिएँ। अनि उहाँको जुन मलाई म्युजिकहरू एरेन्जिङ पार्टहरू होइन, उहाँ आफै पनि एकदम राम्रो सिङ्गर पनि हुनुहुन्छ होइन। सो मलाई सबै पार्ट उहाँको एकदम मन पर्थ्यो र आज मेरो बर्थडेमा यसरी सँगै हुनु पाउँदा त एकदम खुसी लागेको छ।
र अर्को कुरा, राजालाई डबल बधाई चाहिन्छ।
र तपाईँहरूलाई पनि धेरै धेरै thank you so much होइन। यसरी
लिरिकल पनि हाम्रो ट्रेनिङमै छ नि त, लिरिकल पनि ट्रेनिङ 4मा छ।
लिरिकल पनि के
त्यसको पार्टी हामीले कहिले खाने हो दाइ?
त्यसको पार्टी अब आजै मिसाए पनि हुन्छ, अर्को पनि माहौल बनाउला हामी होइन। अर्को माहौल चाहिँ मेरो
नेदरल्यान्डको बोर्डरमा चाहिँ नि हामी त्यो के अरे आइफ्लिक्स भन्ने एउटा बसमा चाहिँ हामी ट्राभल गरिरहेको थियौँ होइन। हाम्रो नेदरल्यान्डमा प्रोग्राम थियो। अनि एउटा पेट्रोल पम्पमा चाहिँ त्यो रेस्टरुम गर्न जान ओर्न के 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 अब हुन्छ नि, के खानु पऱ्यो भने त्यो रोकेको थियो खास बस होइन। अनि त्यसपछि अनि भाइ अनि अलिकति म्याकडोनल्ड्सको पुरा फ्यान भएको कारणले गर्दाखेरि म्याकडोनल्ड्समा गएर अब उसले चाहिँ खास 45 मिनटमा चाहिँ आउनु भनेर दिएको थियो टाइम, कहाँ 50 मिनट बिताइदिँदा। अनि म पनि झरेँ क्या उनीहरूलाई लिनको लागि। झर्दाखेरि त हामी तिनजना थियो, एकजना दाइ युकेबाट पनि आउनुभएको थियो, मेरो एकजना दाइ हुनुहुन्थ्यो। अनि हामी तिनैजनालाई छोडिदियो बसले छोडिदियो पुरा मोटर वेमा। फेरि त्यो न युटर्न छ न केही न के बोलाउनु, अन्धकार पुरै 1 बजी राति है, दिमाग खराब। त्यसपछि त अनि मोबाइल पनि त्यही गाडीमा छुट्यो, पासपोर्ट सबै एभ्रिथिङ सबै। अब भोलि फेरि हाम्रो 12 बजीको फ्लाइट छ फेरि यता चाइना आउनुपर्ने होइन। अनि त तनाव, म त रुनु न हाँस्नु, अब मेरो त भताभुङ्गै, भाइको पनि अब सबै अब के गर्नु गर्ने।
खाली भइसक्यो, हामी केही पनि छैन
यता एकैछिन है साइडमा हामीले
त्यसपछि
होइन,
गम्भीर विष्णु दाइले पनि देखेको छौँ होइन।
कतिखेर कुरा सकिन्छ र छोड्नु भनेको उहाँ बोल्न थालिसक्यो, सकिँदैन कुरा। र फर्स्ट अफ अल उहाँलाई विस गरिहालौँ ह्याप्पी बर्थडे।
thank you thank you thank you.
तपाईँ पनि पुसको हुँदो रहेछ, म नि पुसको।
उसको मान्छे त लास्टै डेन्जर हुन्छ नि।
उसको फास्ट फुड
त्यो त
अब
भनिन्छ नि।
फास्ट पुस हुन्छ होइन,
मलाई क्रिम नलाउनेमा मलाई अब एकान दुकान मैदानमा नचाउने चाहिँ उहाँ नै हुनुहुन्छ होइन।
या यो गीतमा अब तपाईँले गाउनुहुन्छ नि, नाचेर हामी अलिकति जिउ पनि तताउने छ,
खासमा पुसका मान्छेहरू एकदम पुस गर्दै गर्दै हामी माथि जाने हो नि त होइन एकअर्कालाई, त्यो कुरा हो खास चाहिँ।
त्यही भएर कम हुन्छ नि, सर्टेन टाइममा धेरै चर्चा गरिसक्नु भएको छ नि त हजुर सबैजनाले।
तपाईँको भर्खर आधी स्टोरी सकिएको थियो होइन?
मेरो सिधै अब अनि भनेपछि त्यसपछि अनि पछि हामीले ट्याक्सी मगायौँ होइन। ट्याक्सी मगाइसकेपछि त्यो ट्याक्सी यति महँगो पऱ्यो कि 300 युरो लियो, 300 त के 500 युरोले पनि दिनुपर्ने अवस्था थियो। हामी केही पनि थिएन। अनि त्यो एकजना हामीसँग मोबाइल पनि थिएन, त्यही त्यो पेट्रोल पम्पमा जहाँ रोकेको थियो त्यो पछाडिको त्यो स्टोरको त्यो एकजना त्यो होइन भनौँ न त्यो स्टाफले चाहिँ बोलाइदियो।
खासमा चाहिँ
बोलाइदिइसकेपछि अनि हामी गयौँ।
युरोपबाट नेपालमा आउन बरु सस्तो पर्थ्यो होला, त्यति हामीलाई महँगो पऱ्यो त्यहाँबाट त्यहाँ जानु 1
गइसकेपछि
त्यहाँबाट जानु
घन्टा जानु त्यति महँगो पऱ्यो कि।
त्यो गाडीलाई अनि भेट्यौँ फाइनली त्यो बस पार्कमा भेट्यौँ नेदरल्यान्डमा होइन। त्यसपछि सबै अनि उसले चाहिँ अफिसमा राखिदिनु लागेको छ, सबै मान्छे उत्रेर हामी अगाडि नैपट्टि होइन पुरै चाहिँ उ
डकुमेन्टहरू सबै रिकभर भयो।
ठ्याक्कै त्यो हामीले त्यो गाडीलाई पनि यसरी भनेको थियौँ कि अब एकदम त्यो फेरि त्यो गाडी कहाँको परेको थियो, मरिसियसको त्यो ड्राइभर होइन।
गरेर ओभरटेक गरेर
अनि उसलाई चाहिँ एकदमै अब इङ्ग्लिस त राम्रै बोल्थ्यो, उसलाई भनेर प्लिज भनेर उसलाई एकदमै छिटो चला भनेर अब यति फास्ट चलायो कि लास्टमा ठ्याक्कै त्यो गाडी जाँदाखेरि त्यो उसले गाडी पनि यस्तो फिल्मी स्टाइल रोकिदियो कि
सबै छुट्यो नि तपाईँ
ए
ठ्याक्क बस सुइँ ठ्याक्क जानु उसले यस्तो बसको ठ्याक्क यस्तो रोकिदियो कि फिल्मी स्टाइल।
डेन्जरै कहानी नेपालको सालको सबै मोबाइल साइल गाडीमा छुट्यो, हामी पुरै छुट्यो सबै
डकुमेन्टहरू जस केही चोरी भएन?
ठ्याक्कै हाम्रोमा दुइटा सुटकेस ठ्याक्कै त्यहाँ
ए ए ए
सुकै।
बाँकी भइरहेको रहेछ फेरि।
अनि माथि फेरि त्यो महेश दाईको त त्यो मोबाइल पनि चार्जरमा राखेको, चार्ज भइरहेको छ माथि, कसरी नलगायो क्या।
भइरहेको रहेछ ल जस्तो
अब त्यो होइन अरू ठाउँमा भएको थियो भने त सेफ
त्यस्तो
अरू ठाउँमा भएको त्यो
हुँदैन थियो नि।
दाइ अब यो स्टप गरौँ ल।
सेफ हुन्थ्यो।
मलाई चाहिँ खास के लाग्यो थाहा छ?
तपाईँलाई बधाई छ।
Thank you so much for what, के को लागि?
के को लागि भनिहालौँ, पुत्र लाभ भएको छ तपाईँलाई होइन?
बच्चा
Thank you so much,
फेरि वान सेकेन्ड
धन्यवाद धन्यवाद, thank you so much, thank you so much,
बधाई छ है, बधाई छ,
Congratulations for being a father first.
thank you, thank you so much.
अब सानो गम्भीर विष्टले पनि फेरि
बधाई छ, बधाई छ।
हजुर
देश हल्लाउनेवाला छ।
होइन, आज डबल पार्टी हुनुपर्छ यहाँ गम्भीर दाईको तर्फबाट पनि।
हल्लाओस्। मलाई अलिक यो काम याद आइरहेछ
अलि यो कुशलको बाँडिदिउँ न,
होइन। हो, लगभग 3.5 महिना जस्तो भइसक्यो बाबु, र नाम पनि
कान कान खबर छैन,
एकान दुई कान मैदान भइसकेको छ। इन मिडियामा त सबैलाई थाहा छ, लगभग भइसक्यो। किनकि मैले फोटो नहालेँ भने मेरो वाइफले चाहिँ दिनका दिन फोटो हालेर हुन्छ नि, हालेको हाले हुन्छ, त्यही भएर सबैलाई थाहा छ कि भएको छ भनेर। र एकदम खुसी छौँ। बिहे भर्खर अब 2 वर्ष भयो, अहिले बच्चा पनि भयो र त्यही अनुसारको लाइफको जर्नी त्यसरी नै अगाडि बढ्दैछ। एकदमै खुसी छु म।
कतिको नचाउन गाह्रो हुँदो रहेछ उहाँलाई।
होइन, उहाँलाई नचाउने चक्करमा मलाई धेरै गाह्रो भएको छ, तर उहाँलाई नचाएर गाह्रो भएको होइन कि गम्भीर विष्टले सिङ्गरलाई नचाउँछ भनेर सब सिङ्गरहरू हुन्छ, मलाई पनि नचाउनु पऱ्यो भनेर मैले हिमाल सागरको होइन, हिमाल सागरको बाको कुरा गरेँ होइन, तर नयाँ नयाँ सिङ्गरहरू अब ए यसले त जसलाई पनि नचाइदिँदो रहेछ भन्ने भयो, तर उहाँलाई थाहा छैन कि आशिष सचिन आफैमा राम्रो डान्सर हुनुहुन्छ होइन, त्यही भएर मलाई इजी भएको नचाउन।
हामीले लाइनमा लाग्नुपर्ने थियो।
तर अब अरूलाई चाहिँ अलिकति त्यो हुन्छ नि, यसले नचाउँदो रहेछ सिङ्गरलाई भन्ने किसिमको गलतफहमी भएकोले गर्दाखेरि सबैजना यसो मेरो पनि स्टेप दिनु ल भनेर अलिकति बर्बाद भइरहेछ
अहिले नेपाली म्युजिक इन्डस्ट्रीमा जुनियर गोविन्द भनेर पनि चिनिने भइसक्यो भाइ। कस्तै अस्ति चाहिँ एकजना कसले भन्दा पुरै गोविन्द जस्तो डान्स गरेर भने कान दुई कान मैदान भने।
अब जाडो छ, सचिनजीले गाउनै पर्छ, हामी नाच्नै पर्छ होइन,
होइन, सचिनजीबाट पनि अनि त्यसपछि यता अल्मोडा दाको त झन् ट्रेन्डिङमै छ र हिमाल दादा पनि, र आज गम्भीर दाले पनि गीत गाउनुहुन्छ।
पनि एकदम नाच्या नाची हुन्छ
ल
ए गीत सँगै डान्स
आज।
उसो भए
पनि।
है, सिङ्गरको बिचमा बसेर my God.
सुरुमा चाहिँ मलाई आफैले गीत गाउनुभन्दा पनि म एकदमै आज अल्मोडा दाईलाई यहीँ नजिकै पाउँदाखेरि मलाई आफैलाई आतुर भइसक्यो गीत सुन्नु लागि। सो अल्मोडा दाईबाटै सुनौँ, स्टार्ट गरौँ, त्यसपछि फेरि कान्छोले गरिहाल्छ।
या
अलिकति यता आउनु पऱ्यो।
कुन गीतबाट सुरुवात गर्नुहोस् ल, रिक्वेस्ट गर्नुहोस्।
अहिले ट्रेन्डिङमा परेको गीत नि सुन।
सम्पूर्ण दर्शक श्रोताहरूले यति म रुचाइदिनु भएको गुनगुनाउन चाहन्छु। त्यही गल्लीमा हिँड्छु आउँछु नयाँ केही छैन, सुनाउन के तिमीलाई भन्नु त्यो पनि थाहा छैन। त्यही गल्लीमा हिँड्छु आउँछु नयाँ केही छैन, कोसिस अझै गर्दैछु तर प्रगति भएको छैन। राम्रो ठाउँमा उसले लग्छ होला मैले भन्दा, चिसो तिमी नखानु खोकी लाग्छ है चन्दा। आज भोलि हाम्रो कुरा खासै हुँदैन, थोरै थोरै मेरो न्यास्रो लाग्छ कि लाग्दैन। यो जिन्दगीले कहाँ पुर्यायो के गर्ने, कहिले भेट्ने खै। Thank you.
कतिको आफ्नो हुन्छ नि पूर्व प्रेमीहरूलाई याद गर्नुभयो गीत सुन्दाखेरि?
मेरो त कोही पनि थिएन खासै भन्नुपर्दा यतातिर जाओस्
होइन, मेरो पनि त्यस्तो छैन होइन। हजुर
होइन, विराटनगर
हजुर बिहा भएर बच्चा भइसक्यो, अझै पूर्व प्रेमको कुरा भयो भने त फेरि भाउजूलाई अलिकति।
त्यही त
विराटनगरतिर त अनि पुरै, अनि अहिले पनि कता कता कसै कसैकोसँग त अनुहारै
होइन, विराटनगर छोडेको म सानैमा विराटनगर छोडेको होइन, सानोमा एकदम सोझो थिएँ।
जस्ट किडिङ है हो।
हजुर नमस्कार, स्वागत छ ब्लुटुथमा पनि।
वास्तवमा यो जस्तो उहाँले गाउनु भयो नि होइन, यति राम्रो सङ छ यो वास्तवमा होइन। यसको यो के अरे प्रगति भएको छैन भन्ने शब्द चाहिँ मलाई चाहिँ साह्रै यहाँ छुन्छ क्या, एकदमै हुन्छ नि वास्तवमा रियलिस्टिक छ क्या यो चाहिँ नि होइन, हुन्छ नि शब्द पनि मिठो अनि क्याची, त्यो कम्पोजिसन पनि गर्दा होइन एकदमै राम्रो छ, एकदमै राम्रो छ, एकदमै त्यो राम्रो भएरै मान्छेले रुचाइदिने हो नि त।
शब्द पनि एकदम मिठो र तपाईँलाई एकदम बधाई, उहाँको लिरिकल भिडियो पनि र म्युजिकल अफिसियल भिडियो दुइटै ट्रेन्डिङमा छ अहिले।
ओके, सो अब हजुर गीत गाउनु अनि
ल ओके, मलाई आज आशिष सचिन भनेर चिनाउन मलाई एकदमै हेल्प गरेको भनौँ न मेरो गीत दारी फुले बैसेमा र आज यहाँसम्म पुर्याउने दर्शक श्रोतामा आज हजुरहरूलाई पनि होइन धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि सो म सानो एउटा टुक्रा गाउन चाहन्छु होइन।
हामी तपाईँहरू तिनैजना रेडी हुनुहुन्छ नि नाच्न?
र आज
दाइ हजुर सिकाउनु पर्छ।
यसको
यो गीतमा मलाई नचाउने होइन, मलाई र वर्षाजीलाई नचाउने हाम्रो कोरियोग्राफर सर पनि नजिकै हुनुहुन्छ होइन।
तर मेरो बानी कस्तो छ, पैसा दिएर नाच्नै मन लाग्दैन क्या।
फेरि म गाउँदै जान्छु, हजुर पनि यसो नाच्नु होला।
त्यो चाहिँ हो
त्यो चाहिँ हो अरे।
सिग्नेचर स्टेप एउटा होला नि।
कोरियोग्राफरको त्यति पनि भएन भने त
दाइ रेडी है तिनैजना?
ल आशिष सर, एउटा सिग्नेचर स्टेप सिकाइदिनुहोस् न
के नाच्नु पर्ने ना,
अँ
हामीलाई।
कति रुपियाँको नाच्नु भन्नु पहिले, 5 रुपियाँको यो
ल यहाँ सिकाइदिनुहोस् त हाम्रो दाइलाई।
एउटा मेन सिग्नेचर स्टेप होला नि त एउटा।
कुन गीत गाउनु लाग्नु तपाईँले?
एकान्त बिहान होइन?
दारी फुले भइसकेमा।
ए दारी फुले ल, ओके।
ए दारी ला के थियो स्टेप?
ल ओके, म सानो टुक्रा हाम्रो प्यारा दर्शक श्रोतालाई पनि आज मेरो जन्मदिन होइन, सानो टुक्रा सुनाउन चाहन्छु है त।
ए त्यस्तो डाइरेक्टर साहब,
दारी फुले बैसैमा चस्मा लाउँछौ पर, दुई दिन गाउँमै बस्दैनौ सिकिहाल्छौ ल र, 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगयो भइगयो तिमीसँग पिरिम नलाउने, 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगयो भइगयो तिमीसँग पिरिम नलाउने, भइगयो भइगयो तिमीसँग पिरिम नलाउने।
सुषमाजी तपाईँको स्टेप देखाउनु पऱ्यो अब।
धन्यवाद,
हस्, thank you so much तपाईँहरू चारैजनालाई र वान्स अगेन फेरि पनि तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you so much.
मलाई के भाइले गाई, तिमीले गाइदेऊ न भइहाल्यो।
ल एउटा दाइकोबाट पनि एउटा जानु पर्यो।
अब भाइको यो बर्थडेको अवसरमा होइन, एउटा जुन तपाईँहरूको मिडियामा अब के गाउँ अहिले काफलको दाना गलबन्दीभरि थापेर ल्याइदिउँला, त्यही बहानालाई छोपेर तिम्रो नजिक आइदिउँला, तिमीलाई मुटुको माया मुखमा सारी I love you भनौँला, प्यारी I love you भनौँला।
गाउनु
यो चाहिँ किन गाएको भने उहाँले नि कोरियोग्राफर गरे आयो, कसलाई थाहा छैन त, अब उहाँले बहिनीले गाइदिइहाल्नु भयो, भइहाल्यो।
हो, राम्रो, एकदम मिठो गाना।
हस्, thank you so much चारैजनालाई र सफलताको
हस्, thank you so much तपाईँलाई,
Thank you so much.
शुभकामना।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हस् धेरै धेरै धन्यवाद।